हेलो एभ्रिवान, नमस्ते, welcome my channel. आज चाहिँ हामी हाम्रो घोराही बजारको चाहिँ यो अम्बिकेश्वरी ग्रिन पार्कमा चाहिँ घुम्नको लागि आएको छौँ। त्यही बेलामा चाहिँ यसो यो छोटो भ्लग पनि बनाइदिइहालौँ एउटा सम्झनाको लागि, र अन्य साथीहरूले पनि अब यो ग्रिन पार्क, हाम्रो अम्बिकेश्वरी ग्रिन पार्क कस्तो छ घोराही स्थित होइन, त्यो हेर्नु पनि हुनेछ। यहाँहरूलाई के कस्तो लाग्छ होइन, मजाले इन्जोय गर्नु होला। म चाहिँ अब अगाडि बढ्छु। राम्रो नराम्रो के कस्तो लाग्छ सल्लाह सुझावहरू लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला है। ल म चाहिँ अगाडि बढेँ, अब पार्कतिर लागेँ। यस्तो छ यो चाहिँ अब त्यो गेट भइहाल्यो। यसमा चाहिँ अझै त्यो बोर्डहरू राख्न बाँकी रहेछ। अब म चाहिँ सर अब पार्कतिर जान्छु। यस्तो छ, यो अझै बन्दै छ जस्तो लाग्यो। यतापट्टि चाहिँ यस्तो छ। ल यो के को उ रहेछ यार यो? ए डाइनोसरको। यो अझै राम्रोसँग तयार भएको छैन कि क्या हो नि? ओहो डेन्जरै देखियो नि त यार। ल ठिक छ, ल थुप्रै आउनु भएको छ हेर्नको लागि।
म गर्छु कि
यतैबाट होला अगाडि बढ्ने। यहाँ थुप्रै हुनुहुन्छ, यसो फोटो सेसन पनि हुँदैछ। यसरी अब यतापट्टिबाट चाहिँ अगाडि बढौँ। ल यस्तो छ।
ल उता पानीवाला छ धारा।
ए त्यता पनि जाउँला। ल एकदमै रमाइलो छ साथी हो यता पनि है। त्यो चाहिँ घोराईको चाहिँ अम्बापुर भन्ने ठाउँमा हो। अम्बिकेश्वरी ग्रिन पार्क भनेर चाहिँ नामाकरण गरिएको छ। एकदमै रमाइलो छ। यस्तो छ दृश्यहरू, एकदमै रमणीय छ। अहिले चाहिँ साँझ पख को चाहिँ बेला हो। एकदमै रमाइलो, थुप्रै आउनु भएको छ पार्कमा घुम्नको लागि। यस्तो छ। यताबाट फोटो सेसनहरू गर्ने होइन। के छ, ठिक छ?
ठिक छ।
कस्तो लागिरहेको छ आज चाहिँ यो अम्बिकेश्वरीमा घुम्न आउँदाखेरि? यो रमाइलो लागिरहेको छ? कताबाट जाउँ? ए यसरी जाउँ त होइन, यताबाट अगाडि बढौँ। ल यो चाहिँ खोइ थाहा भएन यता। ल यस्तो चाहिँ एकदमै भिडभाड छ। यो साँझ पखको बेला भएर पनि होला। ओहो ल एकजना हाम्रो छिमेकी भेटिनु भयो है हाम्रो नानीहरू।
नमस्कार सर, ठिकै छ सर।
के छ, ठिक छ? हो? ए के छ, घुमफिर जारी छ होइन त?
हजुर, कहाँबाट आउनुभयो आज?
ए पहिलोचोटि हो कि? म पनि आज घुमाउनु त भनेर म यसो फेसबुकहरूमा यता आउँ न, यसो के छ अनि? ए अनि पहिलोचोटि हो कि कति धेरै पटक भयो घुम्न आएको यतापट्टि?
सन्चै। आज पहिलोचोटि हो।
ए पहिलोचोटि हो।
हजुर,
ए ल एकदमै खुसी लाग्यो। हाम्रो नानीहरू हाम्रै गाउँको नानीहरू हुन्, मेरो बहिनीहरू होइन।
लाइभ गरिरहनु भएको छ क्या? Live video?
नै यो रेकर्ड भइराखेको छ, पछि चाहिँ युट्युबमा हाल्ने हो है।
हजुर,
ल के छ, अरू त सबै ठिक छ नि? कस्तो रमाइलो भइराखेको छ?
सबै ठिक छ, एकदम रमाइलो।
के छ भन्नु मेरो यो युट्युब च्यानल मार्फत साथीभाइ इष्टमित्रहरूलाई केही छ भन्नु?
के भन्नु, ए सब ठिकै छ, सबै ठिकै छ।
हो
अब सबै सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि।
हो ल ठिक छ, ठिक छ। ल ऊ घुमेर सकिसकेको हो?
हजुर।
ए ल ल आफ्नो परिचय दिनु नि त। ल हाम्रो म त चिनिसकेको छु होइन।
नमस्ते, मेरो नाम कुसुमा ओली है। मेरो घर चाहिँ रुन्टीगढी 1 गोबाङ रोल्पा। म चाहिँ अहिले यहाँ घोराही दाङ अम्बेश्वरी मन्दिरमा घुम्नको लागि आएको अनि अङ्कलसँग भेट भएको छु, यति नै हो।
यता ल खुसी लाग्यो। अनि यता चाहिँ वडा नम्बर कति पऱ्यो यहाँ दाङ चाहिँ?
हजुर, वडा नम्बर 16।
16 पऱ्यो। ए हाम्रो एउटै हो क्या यता चाहिँ होइन?
हजुर,
ए ल ठिक छ। ल हुन्छ, हामी एक चक्कर लगाउँछौँ है।
हुन्छ अङ्कल नहाल्नु।
ल ल ल नानीहरूसँग होइन केही फरक पर्दैन, के छ अन्यथा सर केही?
हुन्छ, छैन त्यस्तो।
ठिक छ। ल यतापट्टि चाहिँ यस्तो छ, धेरै ठुलो धेरै धेरै भिडभाड। यतापट्टि यस्तो रहेछ, यतापट्टि यस्तो छ। ल यतापट्टि चाहिँ यस्तो पोखरी, यस्तो पोखरी रहेछ। माछाहरू पनि छन्। ए त्यसो नि। यतापट्टि चाहिँ यस्तो रहेछ। एकदमै रमणीय दृश्यहरू देखिएको छ। यतापट्टि चाहिँ त्यस्तो पुल हो कि क्या,
आइज।
यतापट्टि चाहिँ यस्तो छ।
राम्रो
एरिया धेरै ठुलो छ। ल यो चाहिँ पोखरी रहेछ यहाँ रहेछ नि। यतापट्टि चाहिँ यो बोतलहरू चाहिँ नफ्याँकेको भए हुन्थ्यो होइन। ल यस्तो देखियो यतापट्टिबाट चाहिँ, यतापट्टि चाहिँ यस्तो देखियो फेरि यस्तो। अगाडि बढौँ है। सबै यहाँ फोटो सेसन यहाँ डिस्टर्ब हुन्छ क्या हो नि। ल एकछिन चाहिँ ल म जाउँ है, म गएँ है त। ल यो बस्नको लागि पनि यस्तो राम्रो छ कि ठाउँहरू, ट्याक्क यसरी बस्न सकियो यसमा चाहिँ, यसरी ट्याक्क होइन, धेरै रमाइलो छ यो। त्यतापट्टि पनि एकदमै भिडभाड। यसरी साना नानी बाबुहरू चाहिँ पिङ खेल्दैछन्।
मामा हेलो।
ओहो ल उहाँ पनि भ्लगर हुनुहुन्छ होइन, युट्युबर भ्लगर जे भने पनि।
ए के छ मामा हालखबरहरू?
कस्तो भेट भयो यार हाम्रो, एकदम ठिक छ यार।
आराम हुनुहुन्छ? 100 रुपियाँको सदुपयोग गर्न आउनुभयो?
एकदम आराम छ। 100 रुपियाँ चाहिँ यसो सहयोग गरौँ न त साथीहरूलाई भनेर। अनि के आफू चाहिँ नबनाएको भ्लग?
ओके ओके। होइन, म त यत्तिकै भान्जाहरूसँग आएको थिएँ, बनाउँछु नि मामा, बनाउने हो मामा, मैले बनाएँ भने म तपाईँले यसो अपलोड गरेँ भने थाहा पाइहाल्छु।
ए किन यस्तो राम्रो ठाउँमा त बनाउँदा राम्रो हुन्छ नि त। त्यो त म आइहाल्छ, मैले चाहिँ सब्सक्राइब गरिसकेको छु। अनि के छ भन्नु केही छ मेरो च्यानल मार्फत साथीभाइ?
मेरो मामाको च्यानललाई सबले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अरू त के भन्ने मामा होइन।
त्योभन्दा धेरै नबोलौँ होइन।
ओके ल, धेरै होला फेरि।
ल ल ल ल thank you.
हुन्छ मामा, ल हस्।
म एक चक्कर लगाउँछु, पछि भेटौँला है।
ए ओके, हस् मामा, ल ल हस्, हुन्छ मामा।
ल ल जाउँ अगाडि बढौँ है। थुप्रै चिनेकै साथीहरू पनि भेटिनु भयो। अनि साथीहरू के छ, ठिक छ?
एकदम।
ए ल ल ल ल ल ल ल अगाडि बढौँ ल। यतापट्टि पनि यस्तो छ। भिडियो चाहिँ एकदमै लामो हुनसक्छ किनकि सबै एरियाहरू देखाउनु पर्छ नि त। त्यो भएको हुनाले चाहिँ अब ल यता चाहिँ ओहो खतरा देखियो त, पुरै खहरा नै रहेछ यो चाहिँ। ल यस्तो छ, ल यस्तो देखियो, एकदमै रमाइलो छ। तर यो बोतलहरू चाहिँ नफ्याँकेको भए हुन्थ्यो, फोहोर भइराखेको छ। यो हाम्रो कसले फ्याँक्यो थाहा भएन, तर बोतलले अलिकति नराम्रो देखियो। माथि त जान सकिँदैन होला, नजाने त्यतापट्टि। ल यस्तो अब के भन्ने, झरना भनौँ न यसलाई चाहिँ, के भन्नु, झरना भनौँ होइन त? झरना भनौँ यसलाई चाहिँ, त्यसरी बुझौँ। नजिकैबाट पनि हेर्न सकियो यसरी। ल यस्तो छ। कस्तो लाग्यो झरना? राम्रो लाग्यो?
होइन भने यसो गरेर फेरि है।
यसरी यस्तो देखियो। अगाडि बढौँ है। त्यो झरना पनि एकदमै राम्रो देखिएको रहेछ।
पाइपको पुल बनेको रहेछ नि त। पाइपको पुल
त्यही पानी चाहिँ बगेर यतापट्टि आएको रहेछ होइन त। पारिपट्टि चाहिँ ठ्याक्कै काठको पुल जस्तो छ होइन।
यहाँबाट ढुङ्गाले रुखेर छन्। यहाँ ढुङ्गाले रुखेर छन्।
ए त्यस्तो रहेछ नि। त्यो काठको पुल चाहिँ होइन होला, तर काठको जस्तै कलर चाहिँ बनाउनु भएको रहेछ। एकदमै रमाइलो छ। यतापट्टि खरको छानो हाम्रो ठ्याक्कै हाम्रो यो स्थानीय संस्कृतिलाई चाहिँ पनि बचाउनु पर्छ भन्ने उद्देश्यको साथ चाहिँ हाम्रो खरको छानोको घर पनि बनाउनु भएको रहेछ। खहराहरू एकदमै भिडभाड छ, फोटो सेसनहरू पनि हुँदैछ। अब म चाहिँ यो पुलतिर अगाडि बढेँ।
यहाँदेखि त बाटो होला त बाबा।
जाउँ न एकछिन पुलमा जाउँ न, पुलमा। यो चाहिँ पुल भयो। यो पुल अब काठको त काठ त होइन होला, तर काठको आकारमा होइन, काठको कलरमा चाहिँ। के छ साथीहरू, रमाइलो छ नि?
एकदम रमाइलो छ।
ए कता पर्यो हाम्रो घर?
हाम्रो रोल्पा।
ए म पनि रोल्पाली हो।
हजुर, रोल्पा।
रोल्पा कुन ठाउँ? तालाबाङ। ए मेरो चाहिँ रुन्टीगढी। ल खुसी लाग्यो हाम्रो रोल्पाली साथीहरूसँग भेटाउन पाउँदा होइन।
हजुर हाना के
हामी रोल्पाली चाहिँ एकजुट हुनुपर्छ है।
म यो पार्क मजा हो।
ल अनि के छ त मेरो युट्युब च्यानल मार्फत कोही साथीभाइहरूले केही भन्नु छ?
अब के भन्ने, सबैले हेरिदिनु होला। अब
लाइक कमेन्ट सब्सक्राइब होइन त?
हजुर,
आफू चाहिँ गर्ने कि नै?
अब गर्ने नाम के छ?
मेरो चाहिँ राम मगर, @rammagar692 है।
ए यता मान्छे।
अनि यता के पढ्ने काम होला?
हजुर,
ए कस्तो लागिरहेको छ यो चाहिँ पार्कमा घुम्न आउन पाउँदाखेरि?
अब एकदमै रोमाञ्चक छ अरूभन्दा।
एकदमै रमाइलो लाग्यो मलाई पनि होइन। यो कस्तो मजाले यो बनाउनु भएको रहेछ कि ट्याक्क होइन। यसरी यतातिर पोखरी, तर पोखरीमा चाहिँ यो बोतलहरू चाहिँ नफ्याँकिदिनु होला साथी हो है।
अलि फोहोर छ कि पोखरी चाहिँ।
यो चाहिँ हाम्रो युट्युब च्यानल कसैले हेरिराख्नु भएको छ र यो यहाँ चाहिँ घुम्न आउनु भयो भने यो बोतलहरू चाहिँ अब पक्कै यो यतै घुम्न आउने पर्यटकहरूले नै फ्याँक्नु भएको होला होइन। त्यो बोतलहरू यसरी फ्याँक्नु हुँदैन, त्यो एकदमै नराम्रो देख्छ नि त होइन।
हजुर।
ल खुसी लाग्यो है। ल ल thank you, thank you so much. कता यताबाट पनि जानु छ नि बाटो छ, ल यताबाट अगाडि बढ्छौँ ल हामी, यताबाट हामी अगाडि बढ्छौँ।
उतादेखि।
अरे चक्कर त लगाउनै पर्यो नि, अब 100 रुपियाँ तिरेर आइएको छ होइन नानी हो। के छ घुमफिर राम्रै चलिराखेको छ?
एकदम।
ए कता हो नि घर चाहिँ नानीहरूको?
हाम्रो रोल्पा लिबाङ।
कुन ठाउँ? लिबाङ। ए मेरो रुन्टीको, जसलाई पनि सोध्छु म पनि गेस गरेरै सोधेँ जस्तो घर कता भन्यो जसले पनि रोल्पा। हुन त दाङमा धेरै जसो अब रोल्पालीहरू नै छौँ नि त हामी होइन। अनि यता चाहिँ के गर्नुहुन्छ यहाँहरू?
हामी पढ्न।
पढ्ने। ए ल राम्रोसँग पढ्ने है, धेरै पढ्ने अनि ठुलो मान्छे बन्नुपर्छ होइन। पढाइ बिगार्नु हुँदैन है। दायाँ बायाँ लपसप यताउता धेरै चाँडै नगर्ने ल। अलि ठुलो भएपछि आफ्नो खुट्टामा उभिने होइन, त्यसपछि चाहिँ बल्ल गयो भने आफू आफ्नो खुट्टा।
के हो तपाईँको च्यानल?
मेरो चाहिँ च्यानलको नाम चाहिँ राम मगर, @rammagar692 भन्नुभयो भने चाहिँ आउँछ।
सबैजनाले हाम्रो दाइको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल ल ल सुन्नुभयो साथी हो होइन त। ल thank you नानीहरूलाई है, ल thank you so much. ल फेरि अगाडि बढ्छु म यताबाट।
त्यो बस्ने ठाउँ रहेछ यहाँ नि।
यो अझै पूर्ण रूपमा निर्माण भएको रहेनछ, यो चाहिँ एउटा प्रतीक्षालय भनौँ न होइन।
बस्ने ठाउँ।
यो प्रतीक्षालय बन्दै रहेछ यो चाहिँ। फेरि अब यो चाहिँ खरको छानोबाट यो कस्तो राम्रो यार, ट्याक्क खरको छानो कति राम्रो बनाएको छ नि। यहाँ अझै बस्ने बेन्चहरू राख्ने बाँकी छ जस्तो लाग्यो मलाई चाहिँ। एकदमै रमणीय छ वातावरण। यसरी यताबाट पारीको दृश्यहरू चाहिँ यसरी हेर्न सक्छौँ हामी। यसरी अझै झन्डै झन्डै अब एक चक्कर चाहिँ लाग्न थाल्यो। चक्कर लगाइसकेपछि फेरि उतापट्टि नगएको ठाउँहरूमा जाउँला है। के बन्दैछ? टिकटक बन्दैछ?
हजुर
ए ल ल राम्रो बनाउने है। ल के छ अरू नयाँ खबर?
ठिकै छ।
ए नयाँ त छैन।
अब यहाँ नयाँ आएको ठिकै छ।
ए भन्नाले कस्तो नयाँ खबर त केही छैन, पुरानै छ।
हजुर
ए ल ल ल घर कता पर्यो नि?
रोल्पा हामीलाई पनि भाइरल गराइदिनु।
ऊ त्यही त भनेको। ल नानीहरूलाई भाइरल। ल आफ्नो नाम भनौँ त।
ल मबाट स्टार्ट गरौँ न त।
ल ल ल ल
नमस्ते, मेरो नाम राजकुमारी घरती मगर।
फेरि यता,
नमस्ते, मेरो नाम सुनिता घरती मगर।
यतापट्टि।
नमस्ते, मेरो नाम विष्णु घरती मगर।
ए पुरै घरती मगरहरू नि। ल ठिक।
हाम्रो घर रोल्पा अनि जुगार मेरो उनीहरूको ओत।
रोल्पा कुन ठाउँ? ए ओ त ए मेरो चाहिँ रुन्टीगढी हो।
हजुर रुन्टीगढी कुन?
रुन्टीगढी वडा नम्बर 1 लिबाङ्गी आँप भन्छ। म चाहिँ बाठा मगर है।
मगर मगर
मगर मगरको भेट भयो नि त नि, यो हो नि त जम्का भेट भने चट्ट खुसी लाग्छ यार।
पुरै भाइरल हुनुपर्छ हामी।
ल ल ल हामी चारजना चाहिँ आजदेखि भाइरल हुनुपर्छ है।
ल हजुर
यता नानीहरू पढ्ने त होला होइन त।
हजुर
ल ल ल एकदम खुसी लाग्यो है। ल राम मगर, राम मगर
के छ आइडी भन्नुभयो? राम मगर। युट्युबमा आउँछ कि टिकटकमा?
युट्युबमा हो, @rammagar692 है। राम मगर मात्रै हानेपछि अलिक धेरै सर्च गर्नुपर्छ।
ल
@692 @rammagar692 हानेपछि सिधै मेरो देखिन्छ।
692।
ल है, ल खुसी लाग्यो मेरो सानो नानीहरू।
ल ल सबैले सब्सक्राइब गरिदिनु होला उहाँलाई, अनि लाइक कमेन्ट सब्सक्राइब अनि यस्तै हो, हामी पनि गर्छौँ।
ल ल ल यस्तै। ल ल ल thank you, thank you नानीहरू है।
हस् कति लास्टमा कति गरे?
ल सानो सानो 692 692।
692।
ल जाउँ अगाडि बढौँ है।
अगाडि जाऊँ
हाम्रो रोल्पाली नानीहरू सानो सानो नानी।
अगाडि।
ए यतापट्टि बाटो छैन ल, यतापट्टि यस्तो रमाइलो रहेछ, बस्ने ठाउँहरू, केटाकेटी खेल्ने ठाउँहरू पनि रहेछ यतापट्टि। यस्तो छ। के छ, ठिक छ? घुम्न आएको? ल ल ल ल ल ल
हेलो गाइस,
ल thank you, thank you. त्यतापट्टि जाउँ फेरि एकचोटि है। उता रात पर्छ कि क्या? अब अलि चाँडो गर्नु पर्ला जस्तो छ नि, अलि चाँडो गर्नु पर्ला जस्तो छ।
यता हेर्ने म यहाँबाट आउँछु।
यतापट्टि जाउँ अब होइन। यो के अरे ड्रागन भन्ने कुरो आयो यसको नाम होइन त, धेरै ठुलो पो छ त।
ड्रागन अझै पूर्ण रूपमा तयार भएको छैन के हो?
अलिअलि।
के छ, ठिक छ?
हजुर एकदम ठिक छ, आराम।
ए घुम्न आउनुभयो नि? ए कता पऱ्यो नि घर चाहिँ?
हजुर घुम्न आएको। घर चाहिँ रोल्पा पऱ्यो हेर्नुहोस् रोल्पा रुन्टीगढी गाउँपालिका।
ए रोल्पा कुन ठाउँ? ओहो मेरो पनि त रुन्टीगढी हो नि यार। वडा नम्बर कति?
ए वडा नम्बर 2। हजुरको कति पऱ्यो?
मेरो चाहिँ 1 हो।
एक हो, एक।
2 भनेपछि उता उमा साइड हो, लामी डाँडा हो।
हजुर लामी डाँडा पऱ्यो।
ए हामी त नजिकैको रहेछ त यार, लिबाङी आप हो मेरो घर चाहिँ।
ए लिबाङे अब हजुर नजिकै पऱ्यो।
ए अनि बाबु ल खुसी लाग्यो यार। ल ल ल।
ल हुन्छ अङ्कल।
के यता पढ्ने कि अथवा कुनै वैदेशिक?
हजुर यता पढ्ने हो।
ए ल ल ल ठिक छ, खुसी लाग्यो है त। ल ल हामी अगाडि बढ्छौँ, यताबाट अगाडि पुरै यता यो
ल हुन्छ।
मैले के
दाङमा चाहिँ अब धेरै जसो चाहिँ रोल्पाली साथीहरू नै भेटिनुहुन्छ होइन, किनकि रोल्पाली नै छौँ हामी, नभेटिनु त कुरै भएन। यो माथि चाहिँ यो रेस्टुरेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। यतापट्टि ए अझै झन्डै छुटेछ नि त, यस्तो राम्रो ठाउँ चाहिँ यार।
मैले खाना मुख मेरो
ए ल ल ल यतापट्टि यो पनि यो बस्ने ठाउँ होला, यस्तो छ।
अझै राम्रो बनाएको।
ल यो चाहिँ राम्रो रहेछ। ल एकचोटि देखाउँ है त मजाले।
हेर, सेम काठ जस्तो देखिन्छ नि, सेम काठ जस्तो।
अह क्या मजाको छ, यस्तो देखियो पानीको फोहरा। अनि ठ्याक्क हाम्रो गणेश भगवानको चाहिँ मूर्ति रहेछ होइन, गणेश त भन्छौँ के अरे, नाम थाहा छ नि हाम्रो गणेशजी के, ठ्याक्कै गणेश भगवानको मूर्ति। अनि त्यो गणेश भगवानको चाहिँ के भन्छ सुँडको माथिबाट चाहिँ पानीको फोहरा। क्या राम्रो। ल हेर्नु साथी है, यस्तो छ, धेरै राम्रो लाग्यो यो। ल यस्तो कस्तो राम्रो छ यार, यस्तो राम्रो देखियो। ल अब अगाडि बढौँ यताबाट है। ल देखाइयो यो पनि पानीको फोहरा। त्यो चाहिँ रेस्टुरेन्ट होला, त्यो रेस्टुरेन्ट हो सर, त्यो चाहिँ रेस्टुरेन्ट हो त्यो।
रेस्टुरेन्ट होला माथि।
ए ठिक छ ठिक छ, यतापट्टि जाउँ न, यतापट्टि जाउँ, त्यो रेस्टुरेन्टमा पछि पनि हामी जान सक्छौँ। त्यो अब रात पनि पर्न थाल्यो।
त्यहाँदेखि त डाइनोसरको मुख देखि निक्लिनुहुन्न र? त्यहाँदेखि बसेको डाइनोसरको मुख देखि निक्लिनुहुन्न र?
ल यताबाट चाहिँ यस्तो देखियो, यताबाट पारिपट्टिको सिनहरू, माथि डाँडा काँडाहरू पनि एकदमै राम्रो देखिएको छ। आजभोलि चाहिँ यो पानी परेको हुनाले चाहिँ 2-4 दिन भयो पानी परेको, मौसम क्लियर छ, त्यो भएको हुनाले यसो यो ब्याकग्राउन्डको यो दृश्यहरू धेरै राम्रो देखिएको छ। यसरी यो बोतलहरू चाहिँ नफ्याँकेको भए हुन्थ्यो होइन, बोतलको कारणले गर्दाखेरि अलिक नराम्रो चाहिँ देखियो। यतापट्टि जाउँ, अब यता पनि त्यस्तै रमाइलो रहेछ, यता पनि त्यस्तै छ। नाचगान उहाँहरूको पनि आफ्नो कार्यक्रम छ होइन, मजाले एकछिन बस्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। मजाले यसरी यता बसेर पनि यताउता हेर्न सकियो। यताबाट चाहिँ यस्तो देखियो। ल अब चाहिँ धेरै लामो भइसकेछ होइन, 18 मिनट 18.5 मिनट भइसकेछ। अब हेर्ने साथीहरूलाई पनि बोरिङ लाग्छ कि धेरै लामो, जति राम्रो भए पनि लामो भयो भने चाहिँ हेर्ने मान्छेहरूलाई झ्याउ लाग्दो पनि हुने गर्छ। लगभग मैले पुरै क्याप्चर पनि गरिसकेँ, सबै एरियाको चाहिँ भिडियो चाहिँ खिचेको जस्तो लाग्छ। खास चाहिँ अब सबै त लिन नसकिएला, तर धेरै जसो चाहिँ जुन देखाउनु पर्ने सिनहरू चाहिँ मैले खिचेको छु। ल अहिलेलाई चाहिँ अब म भिडियोलाई चाहिँ इन्डिङ गर्न चाहन्छु। ल बाई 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 बाई। ल thanks for watching.